शाखाको सर र म्याम हजुरमा पनि म हृदयदेखि उच्च नमन व्यक्त गर्न चाहन्छु र जोरदार तालीले सम्मान गर्नुहोला। त्यसै गरी हाम्रा यस शाखाका लिडरजन आत्मिक सन्तानमा पनि म हृदयदेखि धन्यवाद र उच्च नमन व्यक्त गर्न चाहन्छु। जोरदार तालीले सम्मान गर्नुहोला गुरु मसीह येशूको नाउँमा। र हाम्रो जीवन त एकदमै होइन, र हाम्रो म्याम हजुरमा सरस्वती म्याम अनुवादमा पनि उच्च नमन व्यक्त गर्न चाहन्छु र हाम्रो शाखाका लिडरहरूमा पनि उच्च नमन व्यक्त गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र मेरो गवाई भन्नुपर्दा त जीवनै गवाई हो। हिजोको दिनमा एकदमै अन्धकारको ठुटा र पुटामा विश्वास गरेका थियौँ भने आज ईश्वरले सबै कुरालाई धोई पखाली गरेर आज ईश्वरको राज्यमा टपक्क टिपेर दाहिने बाहुलीले सजाउनु भएको छ। यसको लागि नि परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र मेरो नाम फर्स्ट बल्ल सुरुको हो, पिता बोल्नुहुनेछ। र मेरो नाम अनिता विक, शाखा फुलबारी स्याङ्जा शाखा फुलबारी सिमलचौरबाट। र मेरो गवाई भन्नुपर्दा जीवनै गवाई हो। र हिजोको दिनमा एकदमै अन्धकार थियो र आज ईश्वरले ज्योतिमा बदल्नु भएको छ। र एकदमै ग्यास्ट्रिकको समस्या थियो, पाठेघरको त्यस्तै समस्या थियो, केही कुराहरू खाना हुने थिएन होइन, एकदमै जिरो लेभलमा पुर्याएको थियो। एउटा पानी देखे, एउटा चाउचाउ देख्दा पनि डराउने त्यस्तो सैतानिक आत्माले एकदमै जड राखेको थियो र एकदमै पाठेघरमा एकदमै इन्फेक्सन गराएको थियो भने आज ईश्वरमा जुन दिन पाइला देखेर रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यही दिनदेखि त ईश्वरले एकदमै स्वर्गको दबाई खुवाएर भलाचङ्गा बनाएर राख्नुभएको थियो छ। यसको लागि नि परमात्मा धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र त्यसै गरी इन्सुरेन्समा पनि त्यस्तै समस्या थियो, केही खाना हुने थिएन, तल्लो पेट दुख्ने थियो। आज त्यो सैतानिक आत्माको त्यो ट्यागलाई एकदमै पिताले मसीमा हटाएर एकदमै स्वर्गमा राख्नुभएको छ। जसरी सर हजुरले भन्नुहुन्छ होइन, आत्माको ईश्वरलाई चिन्यौ भने तिम्रो सबै कुराहरू पुरा हुनेछ भनेर साँच्चै आज ईश्वरले पुरा पनि गरेर देखाउनु भएको छ। यसको लागि परमात्मालाई धन्यवाद। गुरु मसीह येशूको नाउँमा हरेक समस्यालाई पैतालाको धुलो बनाएर महिमालाई देख्ने योग्य बनाउनु भएको छ परमात्मा, यसको लागि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र ईश्वरले भुलचुक भए पनि क्षमा दिइरहनु भएको छ। र परिवारमा पनि त्यस्तै सैतानिक आत्माले बिछोटा बिछोट बनाएको थियो, आज मेलमिलाप बनाउनु भएको छ, परिवारमा शान्ति दिनुभएको छ। छोराको पढाइ लेखाइमा त्यस्तै थियो, छोराले बाबुले पनि देख्नै नसक्ने त्यो सैतानिक आत्माले माया र प्रेममा त्यस्तो दोस्रोवाला आत्माले प्रहार हालेर अशान्ति बनाएको थियो भने आज पढाइ लेखाइमा पनि ईश्वरले टप लेभलको बनाउनु भएको छ। र त्यसै गरी छोरामा पनि एकदमै स्वर्गको बोली, शान्ति, आनन्द, माया, प्रेम दिनुभएको छ। यसको लागि नि परमात्मा धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र आम्दानीको स्रोतमा पनि त्यस्तै हात हालेको थियो भने ईश्वरले आज एकदमै राज्यमा बिउ रोप्दै गएँ, मन उठाउँदै गएँ, तर आज ईश्वरले हरेक सेक्टरमा एकदमै कार्य गर्नुभएको छ। यसको लागि नि परमेश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र अनि मेरो शाखाको मेडाम हजुरको एउटा गवाई पस्कन चाहेँ होइन, भर्खरै जन्माउनु भएको नानी थियो, महिमामा जुट्नु भएको थिएन, परिवारहरू पनि एकदमै अविश्वासी हुनुहुन्थ्यो भने उहाँको एकदमै खराबी तत्त्वले दुधै सुकाइदिएको थियो। तर म्याडम हजुरलाई मैले भने कि राज्यमा बिउ रोप्नुहोस् म्याडम, हजुरको त्यो ठिक भइसक्यो भन्ने मन उठाइहाल्नुहोस्, महिमामा जुट्नुहोस् भनेको त्यसै घडी ईश्वरले कार्य गरेर देखाउनु भयो। एक हप्तामै ईश्वरले कार्य गर्नुभयो। यसको लागि परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र मेरो भाइ देवरमा पनि एकदमै सैतानिक आत्माले जड राखेको थियो, एकदमै ढाड दुखाइको, यति बेलाको नयाँ गवाई नै हो, ढाड दुखाइको समस्या थियो, त्यसले एकदमै उठ्न बस्न 10-15 दिनसम्म एकदम ट्याग गरेर होइन हस्पिटलको बेडमा पुर्याउँथ्यो होला सायद, तर ईश्वरको महिमामा आशिष सन्चो हुन्छ भन्ने त्यो विश्वास परमेश्वरले राख्नुभएको थियो र त्यसै घडी ईश्वरले 2 हप्तामा एकदमै स्वस्थ र भलाचङ्गा हुने योग्य ईश्वरले गराउनु भयो। यसको लागि परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र मेरो अर्को गवाई भन्नुपर्दा मेरो होइन एकदमै कानमा एकदम चस्किने र 6-7 दिनसम्म एकदमै अशुद्ध पानी गएर चस्कने, यता फर्कन नि नहुने उता फर्कन, मैले कसैले भनेको थिएँ पिता म हजुरमा भरोसा गर्नेछु पिता, यो हजुर जान्नुहुनेछ पिता, मेरो यो यसमा के घटी कमी छ, यो खराबी तत्त्वलाई हजुरले मसीमा हटाउनु भनेकी थिएँ। एक हप्तामा महिमामा जुटेकी थिएँ, परमेश्वरले आदर सम्मानद्वारा एकदमै मसीमा हटाएर एकदम भलाचङ्गा बनाउनु भयो। यसको लागि परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र खुट्टामा पनि एकदमै होइन दसैँको टाइम आएको थियो, सांसारिक मानिसहरू हुनुहुन्थ्यो, 6-7 दिनको अन्तरालमा घर सरसफाइ गर्ने, रङरोगन गर्ने भन्ने बेलामा एकदमै खुट्टा फुलेर एकदम समस्या देखाएको थियो। तर पितालाई धन्यवाद दिँदै, अन्य भाषा गर्दै, सम्मान उठाउँदै होइन, कनेक्ट हुँदै गर्दा पिता यो हजुरको योजनामा छ है परमेश्वर भन्दै जति पनि मन उठाउँदै विश्वास गर्दै बसेकी थिएँ। त्यसै गरी परमेश्वरले होइन एकदमै 7 दिनको दिनमा एकदमै अन्तरालमा एकदमै सांसारिकमा लाजमा नपारिकन परमेश्वरले एकदमै टेकेर हिँड्ने योग्य बनाउनु भएर पिता म बसेर अल्झने सन्तान होइन पिता, म त उठ्ने र चल्ने मसी हो भनेर जसरी विश्वास गरेकी थिएँ त्यस्तै गरी परमेश्वरले भलाचङ्ग बनाएर राख्नुभयो। यसको लागि नि परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र एकचोटि परमेश्वरलाई उत्साहित भएर जोरदार तालले सम्मान गर्नुहोला। र हाम्रो पिता एकदमै महान हुनुहुन्छ र हामीलाई यस्तो सत्यताको बाटो चिनाएर आज यस्तो ईश्वरीय स्वभाव, ईश्वरीय मन, बुद्धि, तागत, हिम्मतद्वारा हाम्रो पिताले चलाइरहनु भएको छ, सदा सर्वदा चलाइरहनु हुनेछ। परमेश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र आम्दानीको क्षेत्रमा पनि होइन सर हजुर विदेश जाने बेलामा पनि परिवारमा एकदमै आम्दानीमा एकदमै समस्या ल्याएर ज्वरो देखाएर त्यसले हात हालेको थियो भने पिता मैले त केही जानेको छैन हजुरको छोरीले, तर यो आदर सम्मानद्वारा हजुरले यो लाजमा नपारिकन हजुरको योजनाले लैजानुहोस् भनेकी थिए, नभन्दै ईश्वरको योजनाले लानुभएको छ। आशिषमा पनि अनेक गिन्ती फलहरू दिनुभएको छ, एकदमै महिमाहरू पनि दिइराख्नु भएको छ। यसको लागि नि परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र यस शाखाका होइन सर म्याम हजुरमा फेरि पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु र एकचोटि जोरदार तालले सम्मान गर्नुहोला। यो फर्स्ट लेभलको होइन, मैले बल्ल पहिलोपटक गवाई भन्दैछु, यसमा पनि पिताले क्षमा दिइसक्नुभयो र मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र कार्यक्रम सञ्चालन गर्नुहुने म्याडमको लागि पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु।
सर्वशक्तिमान परमेश्वर पिता, जगतका महान मालिक परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर परमात्मा परमेश्वर पिता, हजुरलाई कुन शब्दले धन्यवाद गरौँ परमात्मा परमेश्वर पिता। हजुरमा मात्रै त्यो शक्ति छ जो मरेकोलाई जीवित गराउनुहुन्छ, अन्धालाई आँखा दिनुहुन्छ, बैरालाई कान दिनुहुन्छ, हिँड्न नसक्नेलाई हिँड्ने बनाउनुहुन्छ, मरेकोलाई जीवित गराउनुहुन्छ। हजुर स्वयं जीवित परमेश्वर हुनुहुन्छ पिता। फेरि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा मसीह येशू भएर। यसै गरी परमेश्वर आत्मामा हुनुहुँदो रहेछ, तर हामीलाई थाहा छैन। हामीलाई चिज वस्तुमा भौतारेर कसैले यता जा भने उतै, उता जा भने उतै, यता फर्क्यो भने यतै, उता फर्क्यो भने उतै, यो गरेर पाउँछस् भने त्यही गर्यौँ। तर ईश्वर त आत्मामा हुनुहुँदो रहेछ, हामीलाई थाहा थिएन। आज यसरी सत्यताको ईश्वर आफूले चिन्नुभयो, आफूले जान्नुभयो, त प्र्याक्टिकल गर्नुभयो, जीवन परिवर्तन भएको देख्नुभयो। र हामीलाई पनि परमेश्वर तिम्रो आत्मामा हुनुहुन्छ, परमेश्वरलाई चिज वस्तुमा नखोज, तिमी परमेश्वरतिर फर्क, तिम्रो उद्धार हुनेछ भनेर आज आत्माको परमात्मालाई चिनाइदिनु हुने हाम्रो आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुरलाई एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। उहाँहरूमा सदा सर्वदा परमेश्वरको आशिष बसिरहोस् भन्न चाहन्छु। त यसै गरी मैले उद्धार पाएँ, मैले शान्ति पाएँ, मैले आनन्द पाएँ, मैले खुसी पाएँ। मैले पाएको यो शान्ति, यो उद्धार, यो आनन्दमा आफैले मात्रै राख्न हुँदैन, मैले बाँड्नुपर्छ भनेर और रात खटिनु हुने यसै शाखाका लिडर सर हजुरमा, लिडर म्याडम हजुरहरूमा एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष त्यसै गरी वृद्ध भएका बाबा आमाहरूमा, एकदमै ठाउँ ठाउँ शाखाबाट पाल्नुभएका प्रमुख उपप्रमुखमा, वाद्यवादन सर हजुरमा, आज कार्यक्रम चलाउनु हुने सञ्चालिका हाम्रो म्याडम हजुरमा, क्यामेरा पर्सन्स बाबुहरूमा र आज स्वयं आज शिक्षाको दिन हो। आज स्वयं परमात्मा परमेश्वर पिताले मलाई एकदमै अग्रजको मुख भएर पिताले मलाई वचन दिनुहुन्छ। मैले यो वचनलाई खानुपर्छ, म उत्साहित हुनुपर्छ, म ढल्न हुँदैन, म लड्न हुँदैन। मेरो पिताको वचन मैले आफ्नो हृदयमा राख्नुपर्छ र मैले राज्यको खोजी गर्नुपर्छ, तब मेरो खोजी मेरो पिता परमेश्वरले गर्नुहुन्छ भनेर पाल्नुहुने समस्त परमेश्वरको प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु।
परमेश्वरको भरिपूर्ण आशिष हजुरहरूमा परिरहोस् भन्न चाहन्छु। यस्तो महान परमेश्वर हुनुहुन्छ। परमेश्वरले कहिले पनि हामीलाई नष्ट हुन दिनुहुन्न। परमेश्वर पिताले चुन्नु भएछ। म एउटा सानो भजन गर्छु होइन, त्यो भजनबाट पनि परमेश्वरले हामीलाई कसरी बढाउनुहुन्छ होइन। म हो सन्तान ईश्वर पिता गर्नुस् मलजल, म हो सन्तान ईश्वर पिता गर्नुस् मलजल, ज्ञानी बनी महिमा गर्छु बन्छु असल, ज्ञानी बनी महिमा गर्छु बन्छु असल, मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर तपाईँ हामीले फेरिराखेको सास पनि त्यो हाम्रो होइन, होइन? भजनले के भने, म हुँ सन्तान ईश्वर पिता गर्नुस् मलजल, होइन? जसरी हामीले एउटा बिरुवालाई ल्याएर रोपेपछि हामीले त्यो बिरुवालाई के गर्छौँ त? गोड मेल गर्छौँ, पानी हाल्छौँ, मल हाल्छौँ, हुरी बतासले ढलाउँछ कि भनेर त्यसलाई हामीले के गर्छौँ त? एकदमै छेक रेख गर्छौँ होइन? एउटा बिरुवालाई हुर्काउनको लागि हामीले त्यो बिरुवालाई कति माया गर्छौँ हामीले। त्यस्तै परमेश्वर पिताको तपाईँ हामी के हौँ त? बिरुवा हौँ, परमेश्वरको सन्तान। जसरी हामीले आफ्नो सन्तानलाई गर्छौँ त्योभन्दा बढ्ता हामीलाई परमेश्वर पिताले गर्नुभएको छ। हर घडी हर समय म हुँ सन्तान ईश्वर पिता गर्नुहोस् है मलाई मलजल, म हजुरको सन्तान हो है पिता, म ओइलाउँछु होला, मलाई मलजल गर्नुहोस्, म सुक्छु होला, मलाई मलजल गर्नुहोस्, ममा घाँसहरूले मलाई घेर्ला, मलाई तपाईँले सुरक्षा गर्नुहोस् होइन। हाम्रो जीवनमा आएका ती घाँसहरू, ढुङ्गा माटाहरू त्यो के हुन् त? ती समस्याहरू हुन्। ती समस्या पनि एउटा बारीमा एउटा बिरुवा रोप्नेले के गर्छ त? त्यो बोट बिरुवामा आएको ढुङ्गाहरूलाई उखालेर फाल्छ, घाँसहरूलाई उखालेर फाल्छ। किनकि मैले लगाएको यो फुलको बुटा, मैले लगाएको यो बिरुवा नओइलाओस्, यो बिरुवा नढलोस्, यो बिरुवा नखुम्चियोस्, यो बिरुवाले अझै बढ्ता गरेर फल दियोस् भनेर जसरी मलजल गर्छौँ त्यसरी नै पिताको सन्तान तपाईँ हामी हो। पिताले हामीलाई नढलोस्, नलडोस्, कमजोर नहोस् भनेर पिताले हामीलाई मलजल गरिराख्नु भएको छ, आफ्नो आशिष दिइराख्नु भएको छ, आफ्नो वचनको झरीहरू पठाइराख्नु भएको छ। आज यस्तो महान परमेश्वर पितालाई चिन्न पायौँ होइन। त हिजो त चिज वस्तुमा भुलेका थियौँ, चिज वस्तुलाई गुहार मागेका थियौँ होइन। कहिले लुगा बदलेर हिजो मैले हाम्रो एउटा सरले भन्नुभयो नि बिचरा होइन, त एकदमै त्रिवेणीको पानीमा गएर डुबिराख्ने थिएँ, यहाँ डुब भन्थ्यो, डुब्थे, तेरो त्यत्रो करोडौँको तँलाई ऋण लागेछ, यता फर्केर फोन गरिस् भने तेरो हुन्छ भनेर म त्यतै फर्केर गरेँ भनेर हामी त्यो कतिजना हुनुहुन्छ होइन। त हाम्रो माया म्याडमले नि भन्नुहुन्थ्यो आफ्नो तिनवटा छोरा कि दुईवटा छोरालाई लगेर गण्डकीमा लगेर रातिको 12 बजे होइन पानीमा डुबाएर एकदम कालो कपडा ओढाएर अनि त्यो लामाले त ल तिमी फलामको लुगा लाएर आऊ, तिमी कानमा कुण्डल लाएर आऊ भनेर त्यो ढ्याङ्ग्रो हटाउँदाखेरि एकदमै हाम्रो म्याडम हजुर डराएर उनीहरूले त त्यो नराम्रो कुरालाई बोलाएको थियो नि त होइन, हामी त हटाउन भनेर गएको हो नि त होइन। तर आज त्यो नराम्रो कुरालाई उनीहरूले बोलाइराखेको थियो। त्यो म्याडमको आत्मामा आयो, एकदम डर पनि लाग्नुभयो, यिनीहरूले त राम्रो कुरा बोलाएको होइन भन्नुभयो होइन। गइसकेपछि त गर्न पर्यो। तपाईँ हामी कतिजना छौँ त्यस्ता रातिको 12 बजे गएर त्यस्तो सुनसान साम घाटमा गएर हामीले आफ्नो उद्धार हुन्छ भनेर त्यसरी गएको ठाउँहरू हाम्रो धेरै छ होइन। त्यो दिनबाट जानु भएन, जब परमात्मामा जुट्नुभयो आज परमात्माले सम्पूर्ण समस्यालाई यीशु मसीहमा हटाइदिनु भयो, फालिदिनु भयो। आज म हुँ, तिमी मेरा सन्तान हौ, तिमीमा आएका समस्याहरू म हटाउने छु। जसरी एउटा बोट बिरुवामा घाँस आउँदा त्यो बोट बिरुवालाई किराले खाँदा किरा लाग्यो भने पनि हामीले दोकानमा गएर एउटा औषधि किनेर त्यहाँ हाल्छौँ।
त्यस्तै आज हाम्रो धनमा लागेका किराहरू, मनमा लागेका किराहरू, सोचमा लागेका किराहरू, विचारमा लागेका किराहरू आज परमेश्वर पिताले यसरी वचन रूपी पानीले सर्लङ्गै पखालेर फालिदिनु भएको छ, हटाइदिनु भएको छ। आज हाम्रो जीवन यति स्वस्थ, यति आनन्द, यति शान्ति दिनुभएको छ। त हजुरहरूलाई एउटा शिक्षाको लागि त परमेश्वर पिताले त्यो अधिकार येशू मसीहद्वारा हामीलाई दिनुभएको छैन। त त्यस्तै गरेर अहिले कसको सरकार आएको छ भन्नुहोस् त? अहिले कसको सरकार आएको छ त? बालेनको होइन? हो कि होइन? केपी बुवालाई त हटाइदिनु भयो नि त होइन? अब केपी बुवालाई हटाइदिइसक्नु भएपछि अब उहाँकै काम गर्छु भन्यो भने हामीले राज्य पाउँछौँ त? पाउँछौँ? हामीले कुनै अधिकार पाउँछौँ? किनभने उहाँलाई हटाएर अहिले सरकारले कसलाई मन्त्री बनाउनु भएको छ त? बालेनलाई, होइन? त्यस्तै गरेर त्यो पुरानो कुराहरू अब हटिसकेको छ। परमेश्वर पिताले नयाँ हामीलाई दिइसक्नु भएको छ। अब हामी नयाँ हो, होइन? जस्तो मोसाको पालो सिद्धिसक्यो, जति पनि व्यवस्था थियो हिजोको, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने कुरालाई हटाएर परमेश्वर पिताले अब येशू मसीहको नाउँमा तिमीहरूले धन्यवादको बलि देऊ, अब मैले सबै तिमीहरूलाई दिइसकेको छु। कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो। अनि यो एउटा बुझ्नको लागि होइन, यो त संसारको सरकार चलाएको कुरा भयो। जसरी केपी बुवालाई किन हटाउनु भयो त? यत्रो वर्षसम्म त राज्य चलाएको थियो नि त, तर उहाँले राज्य चलाउँदै गर्दाखेरि केही पनि राम्रो भएन, सुविस्ता कसैलाई नै भएन। हो कि होइन भन्नु त? दुःख भयो, धेरैलाई कष्ट भयो, धेरै घुसपेच भयो, धेरै कुरा नराम्रो भयो। त्यो नराम्रो भएको कारणले उहाँलाई हटाइयो। त्यस्तै गरेर हिजो पनि तपाईँ हाम्रो कुराहरू किन हटाइयो त? परमेश्वर पिताले किन त्यो सबै कुरालाई हटाइदिनु भयो त? किनकि हिजो हाम्रो बलि दिँदा पनि उद्धार थिएन, तपाईँ हामीले लागेको पूजापाठबाट हाम्रो उद्धार थिएन, तपाईँ हामीले लागेको महायज्ञबाट हाम्रा कुल पितृहरूको उद्धार थिएन। तपाईँ हामीले मान्दै गरेका कहिले चप्पल खोलेर हुन्छ कि, कहिले वस्त्र बदलेर हुन्छ कि, कहिले सिँगार बदलेर हुन्छ कि, कहिले भोको बसेर हुन्छ कि भनेर त्यो आनन्द शान्ति खोजिराखेका थियौँ नि त, तर त्यो पाएनौ। तर आज परमेश्वर पिताले मेरा सन्तान तिमीले मलाई विश्वास गर, अबबाट तिमीले सबै पाइसकेको छौ भनेर परमेश्वर पिताले हामीलाई दिनुभएको छ। त्यसकारण अब हामीले नयाँ सरकार मान्छौँ, पुरानोलाई मान्छौँ त? मान्छौँ? हिजोको मान्छौँ? होइन। अब हिजोको त सबै बिति गएको छ, हिजोको केही पनि छैन। अब हामी आजकोलाई मान्नुपर्छ कि हिजो हाम्रो बाजेहरूले सिक्का पैसा चलाएको थियो भनेर त्यही सिक्का पैसा बोकेर अब हामीले दोकानमा लगेर त्यो सिक्काले केही दिनुभयो भने दिन्छन् त? कसैले दिन्छ? हिजो आएको त्यो सिक्का, त्यो तामाका सिक्का एक पैसा, त्यो दुई पैसा मेरो बाजे बजैले चलाएको थियो के अरे, लाउनुहोस् भन्यो भने दिन्छ त? दिँदैन। त्यो के भयो त? त्यो अब हटिसकेको छ। त्यस्तै हिजोको पुरानो सोच, हाम्रो पुरानो ख्याल, हामीले हिजो पुरानो गरिराखेको कामहरू जो हामीले उद्धार पाएको थिएन, आज परमेश्वर पिताले सर्लक्कै त्यो पुरानो हटाएर नयाँमा ल्याउनु भएको छ। अब हामी नयाँ हौँ, अब हामी नयाँ हौँ। त्यही भएर परमेश्वर पिताले जब मोसाद्वारा ल्याउनु त भयो नि त, मिश्रबाट इजरायलीहरूलाई ल्याउनु भयो। तब इजरायलीहरूलाई ल्याइसकेपछि के भन्नुभयो त? उहाँले 10 आज्ञा दिनुभयो, 10 आज्ञा दिनुभयो। किनकि अब मिश्रको चल्ती चलनहरू, मिश्रमा तिमी हुँदाखेरि गरेका ती काम कारबारहरू, मिश्रमा हुँदा तिमीले चलाइराखेका ती चिज वस्तुहरू अब काम लाग्दैन। अब तिमीलाई त कहाँ ल्याएको छु त? इजरायलमा ल्याएको छु। अनि अब म अमेरिका जाने बेलामा पुरानो थोत्रा थात्री बोकेर हिँड्छु त? हिँड्छु भन्नु त? अब म अमेरिकाको भिसा लाएर ल म तयार हुँदैछु, म त हिजोको त्यो यहाँ लाएको त्यो लुङ्गी, त्यो चोलो, त्यो पुरानो थोत्रो लुगा ब्यागमा हालेर म हिँड्छु त? हिँड्दैन। के लिएर हिँड्छु त म? अब उहाँ लुगा कस्तो लाउँछ त? जस्तो उहाँ लाउँछ म त्यस्तै लिएर हिँड्छु, हो कि होइन भन्नु त? त्यही भएर परमेश्वर पिताले आज हामीलाई पुरानो कुरा बोकेर होइन मेरो सन्तान, नयाँ कुरा मैले दिएको कुरा बोकेर हिँड, तिमीले उद्धार पाइसकेको छौ, तिमीले सुधार पाइसकेका छौ, होइन? त्यही भएर मैले यो अलिकति हजुरहरूलाई यो वचन गर्छु भनेर पनि थोरै लिएर आएको छु, थोरै वचन शिक्षा हो। तर आज म अलिकता जस्तो परमेश्वर पिताको 10 आज्ञा होइन, किन 10 आज्ञा भनेपछि ल्याइसकेपछि, जस्तो एउटा आमा बाउले बुहारी भित्राएर ल्याइसकेपछि आफ्नो घरको कानुन सिकाउँछ, सिकाउँछ कि सिकाउँदैन? माइतको कानुन त सिकाउँदैन नि होइन? त अब तिमी मेरो घरमा आइसकेको छौ भने उहाँले आफ्नै कानुन सिकाउँछ। 10वटा कुरा के सिकाउँछ बुहारी? अब तिमी बिहान उठ्नुपर्छ होइन, तिमीले को कोलाई मान्न पर्ने मान्नुपर्छ, तिम्रो आफ्नो संस्कार के हो तिमीले त्यो राख्नुपर्छ, तिमी त अब यता आइसकेको छौ है भन्नुहुन्छ नि। त्यस्तै यहाँ परमेश्वर पिताले मोसाद्वारा भएर मिश्रबाट इजरायलीहरूलाई ल्याइसकेपछि, जस्तो हामी हिजो संसारमा हुँदा संसारको कुरालाई मान्यौँ, संसारको कुरालाई पुज्यौँ होइन। म त गुरुङको छोरी हो, म त गुरुङ संस्कारलाई मान्छु, म त नेवारको छोरी हो, नेवार कुरा मान्छु, यो होइन। अब हामी कुनै जातको कुरा मान्ने होइन, हामी परमेश्वरको एकमात्र सन्तान हौ, परमेश्वरको कुरा मान्छौँ। अब हामी परमेश्वरको चल्ती चलनमा हिँड्छौँ अब हामी होइन। त्यही भएर उहाँले 10 आज्ञा दिनुभयो मिश्रबाट ल्याएर इजरायलीलाई। जस्तो तपाईँ हामीलाई त्यो पापमा थियौँ, त्यो दलदलमा थियौँ, अशान्तिमा थियौँ, समस्यामा थियौँ, पीडामा थियौँ, त परमेश्वरले त्यहाँबाट सर्लक्क झिकेर ल्याउनु भएको छ कि ल्याउनु भएको छैन? हामीलाई भन्नु त ल्याउनु भएको छ नि है। को कसलाई ल्याउनु भएको हात उठाउनु त? ल सबैलाई ल्याउनु भएको छ। ल त्यही हातले परमेश्वरलाई ताली बजाउनु, ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। तब मैले प्रस्थानको अलिकता 20को 10 आज्ञाहरू परमेश्वर पिताले आफूले ल्याउनु भएकोहरूलाई के भनेर बताउनु भएको छ र, अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिम्रा परमेश्वर हुँ जसले तिमीलाई मिश्र देशबाट अर्थ दासत्वको देशबाट निकालेर ल्याएको छु। परमेश्वर पिताले आज तपाईँ हामीलाई के भन्नुभएको छ थाहा छ? मैले तिमीहरूलाई पापबाट निकालेर लिएर आएको छु, तिमीहरू चोटै चोटमा थियौ, त्यो चोटबाट निकालेर लिएर आएको छु, तिमीहरू अशान्तिमा थियौ निकालेर लिएर आएको छु, गरिबीमा थियौ निकालेर लिएर आएको छु, कष्टमा थियौ तिमीहरू, अबलाई मैले तिमीहरूलाई निकालेर लिएर आएको छु। हो कि होइन भन्नु त? परमेश्वरले हामीलाई निकालेर ल्याउनु भएको होइन त? हो कि होइन? मृत्युको मुखबाट निकालेर ल्याउनु भएको छ आज परमेश्वरले हामीलाई। आज कति निकालेर ल्याएको भएर त आज हामीले गवाही भन्न पायौँ नि होइन त? मेरो श्रीमानको आँखामा एलर्जी थियो, ठिक गर्नुभयो, किनकि परमेश्वरले निकालेर ल्याउनु भएको ठिक गर्नलाई होइन। मेरो आमा ठिक थिएन, ठिक हुनुभयो। मेरो बाबा ठिक थिएन, मेरो जीवनमा यस्तो थियो, मेरो श्रीमान कुलतमा थियो, मेरो छोराछोरी यस्तो थियो, मेरो परिवार यस्तो थियो, आज हामी ठिक भयो। किन भन्न पायौँ त? परमेश्वरले हामीलाई निकालेर ल्याउनु भयो, रेखदेख गर्नको लागि, हुर्काउनको लागि, बढाउनको लागि ल्याउनु भएको हो नि त परमेश्वरले होइन। किनभने फेरि पनि मेरो सन्तानले त्यही गरेर दुःख पाउँछ कि, मेरो सन्तानले फेरि त्यही बाटोमा हिँडेर दुःख पाउँछ कि भनेर परमेश्वरले आफ्नो सही बाटो देखाउनु भयो आफ्नो छोराछोरीलाई। त के भन्नुभयो? भन्नुभयो म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, किनभने त्यो मानेर फाइदै थिएन नि त। फेरि पनि मान्छौ कि, फेरि पनि त्यही ठेस लाउने ढुङ्गालाई तिमीले मान्छौ कि, फेरि पनि तिमी अशान्तिमा जान्छौ कि, त्यो जो अशान्ति ल्याउने कुरा, हिजो थाकेको कुराहरूमा फेरि पनि जान्छ कि मेरो सन्तान भनेर परमेश्वर पिताले स्वयं मोसाको मुख भएर आफ्नो सन्तानलाई सम्झाउनु भयो, बुझाउनु भयो। म बाहेक अब हामीले मान्यौँ भने बालेनको सरकारलाई मान्छौँ नि त होइन। केपी बा कहाँ होला, मेरो अलिकता सिग्नेचर गर्न थियो भनेर खोजेर हिँड्छौँ त हामी, हिँड्छौँ, किनभने त्यो सरकार ढलिसकेको छ। त्यस्तै पुरानो कुराहरू सबै के भइसकेको छ त? ढलिसकेको छ, सिद्धिसकेको छ। तपाईँ हामी अब केमा छौँ त? नयाँमा छौँ। नयाँ आत्मा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। हो कि होइन भन्नु त? अहिले हामीले कसको आत्मा पाएको छौँ? पुरानो आत्मा होइन, गुरु येशू मसीहको आत्मा तपाईँ हामीलाई दिनुभएको छ। त्यसकारण जुन काम गुरु येशू मसीहले गर्न सक्नुभयो त्यो काम तपाईँ हामीले पनि गर्न सकेका छौँ। हो कि होइन भन्नु त? हो कि होइन? परमेश्वरले भन्नुभएको छ नि, जुन मेरो पुत्रले पाएको आत्मा थियो त्यो मैले तिमीहरूलाई पनि दिएको छु, तिमीहरूले मैले भन्दा पनि ठुला ठुला कामहरू गर्नेछौ भनेर कसले भन्नुभएछ? परमेश्वर पिताले भन्नुभएको छ। आज हाम्रो हातद्वारा पनि परमेश्वरले काम गर्नुभएको छ, मरेकोलाई जीवित पार्नुभएको छ, टुटे फुटेकोलाई जोड्नु भएको छ, हराएकोलाई खोज्नु भएको छ। हाम्रो परमेश्वर पिताले हामीद्वारा भएर, किनकि आज हामीसँग त्यो पुरानो आत्मा होइन, हामीसँग परमेश्वर पिताले दिनुभएको आफ्नो पुत्रको आत्मा छ। त्यसकारण हामीले त्यो कामहरू गर्न सकेका छौँ होइन। त्यही भएर बरालिएर भनेर तब नमान्नु, नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। मेरो निम्ति खोपेर हामी के गर्छौँ त? एउटा ढुङ्गालाई ल्याउँछौँ अनि ढुङ्गा बनाउन दिएर खोपी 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 त्यो ढुङ्गाको आकार निकाल्छौँ अनि ल्याएर घरमा ल्याएर उसैलाई मान्छौँ। परमेश्वरलाई चिनेबाट एउटा कुरा यो पनि याद गर्नु, आफ्नो शरीरमा पनि खोप नखोप्नु होला। नचिन्दा जति जे गर्नुभयो गर्नुभयो, अब ईश्वरलाई चिनेको दिनबाट आफ्नो शरीरमा चोट नपुर्याउनु होला, नखोप्नु होला। अब बुझ्नुभयो त? परमेश्वरले के भन्नुभयो त? अनि निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वीका तल पानीमा भएका कुनै कुराको आकार प्रतिमूर्तिहरू नबनाउनु। तपाईँ हामीले कसैले त्यो कहिले कहिले तिहारमा देख्नुहुन्छ ढोकाको अगाडि के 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 को त्यो कसैले कछुवा बनाएको हुन्छ ढोकाको अगाडि, कसैले के बनाएको हुन्छ, कसैले के बनाएको हुन्छ। अब परमेश्वरलाई चित्रमा खोज्ने होइन, परमेश्वर पितालाई आफ्नो हृदयमा खोज्ने हो, चित्रमा छैन परमेश्वर पिता। त मलाई यो वचन मलाई यति उत्साहित हुन्छ, जब मैले ईश्वर मान्दै आएपछि मैले टोटली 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 मैले कुनै पनि चित्रहरू, कुनै पनि वस्तुहरू मैले मान्दैन जुन दिनबाट ईश्वर चिने। तर एकचोटि हाम्रो सागर सरले, सबै रङ्गौली बनाउने सागर सरले हो, त्यो वर्ष सागर सरले कसरी कसरी उहाँलाई रङ्गौली बनाउन मन लाग्यो, आँगनमा रङ्गौली बनाउनु भयो अनि त्यहाँ बत्ती बाल्नुभयो, धुप बाल्नुभयो होइन। त हिजोको दिनमा चामलको पिठोलाई पाइतला बनाएर अनि दराजमा पनि यसरी ठोक्ने, त्यो लक्ष्मीको पाइतला यत्रो हुँदो रहेछ है, यत्रो पाइतला टिक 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 बनायो अनि दराजमा लगेर ठोक्यो। दराज खोल्दा त फेरि रित्तै छ, केही छैन, प्रशस्त हुनुपर्ने थियो नि त दराजमा, होइन र? छैन, केही पनि छैन। त्यो चित्र बनाएको दिनबाट यस्तो पैसाको अनिकाल लाग्यो, यति दुःख भयो। अनि मेरो मनमा परमेश्वरले भन्नुभयो कि मैले तँलाई कुनै पनि चिज नबना भनेको होइन, कुनै पनि चिन्हहरू तँलाई नबना भनेको होइन, मेरो यो मनमा आयो। मैले तुरुन्तै सागर सरलाई भने, मलाई आइहाल्छ त्यो के कारणले यो हुँदैछ भन्ने कुरा परमेश्वरले एउटा दिइहाल्नुहुन्छ, किन गाह्रो भयो। अनि सरलाई सोधेँ पनि, आइन्दा यो तपाईँको हातबाट घरमा रङ्गौली बनाउने, चित्र बनाउने काम आजबाट नहोस् है भनेर मैले यस्तै गरेर भने। त्यो दिनबाट हाम्रो घरमा कुनै पनि चित्र हुँदैन, हुन्छ त परमेश्वरको आत्मामा हुन्छ। आज परमेश्वरले दिनुभएको छ प्रशस्त गरेर। हामीले हिजोको दिनमा ब्यागमा दुमो भनेर हामीले ब्यागमा के राख्थ्यौँ त? दुई चार पैसा दुमो राख्थ्यौँ। हामीले ब्यागमा दुमो होइन रहेछ हजुर, परमेश्वरको वचन हृदयमा राख्नुहोस्, परमेश्वरले प्रशस्त बढाएर दिनुहुन्छ। परमेश्वरको वचन राख्नुहोस्। हिजो चामलको भाँडामा ढुङ्गा ल्याएर राखेर, एउटा शिला ल्याएर राख्यो भने चामल बढिराख्छ भन्थ्यौँ हामीले, त्यो पनि ल्याएर राखेको र पनि जहिले पनि दलिद्र राखेको थियो, आएको थियो। आज त्यो ढुङ्गा फालेर परमेश्वरको वचनलाई हृदयमा राखेछ, डडममा चामल त्यसै भरिराखेको छ, त्यसै भरिराखेको छ होइन। हामीले राख्न पर्ने त परमेश्वरको वचनलाई रहेछ। त्यही भएर परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान जब तैँले मेरो वचनलाई हृदयमा राखिस् र त ममा रहिस् भनेर मेरो वचन तँमा रहिस् भने तँलाई कुनै कुराको पनि कष्ट हुने छैन, तँलाई कुनै कुराको आपत पर्ने छैन। कसले भन्नुभयो? आज हामीलाई परमेश्वरले भन्नुभयो। यस्तो कुनै पनि चित्र हामीले अब के आउँछ रे, नागपञ्चमी आयो भनेर फोटो खोजे, फोटोहरू खोजेर ल्याएर भित्तामा ल्याएर टाँस्छ। त्यो सिँगै ल्याएर टाँसौँ त झन् कति आशिष आउँदो रहेछ। सिँगैसँग चाहिँ डराएर भाग्ने, फोटो चाहिँ ल्याएर च्याप्प टाँस्ने हामीले, हो कि होइन भन्नु त? सिँगै ल्याएर टाँसौँ न। अनि मुसा, गणेशको बाण भनेर मुसाको मूर्ति किनेर ल्याएर लड्डु चढाउने, त्यो नखाने, त्यो फलङकोलाई चढाउने, सिङ्गोलाई पाए चाहिँ त्यो उस हालिहाली मार्ने होइन। सबै कुरा त्यो उल्टो सिकेर हो नि त हामीले त्यस्तो गरेको, हो कि होइन भन्नु त? बाघ, ओहो दुर्गा चढ्ने, दुर्गाको बाण भनेर बाघ ल्याएर फोटो बनाएर राख्छौँ, तर जङ्गलमा बाघ करायो भने घरभित्रबाट ढोका नखोलेर बस्छौँ हामी, ढोका नखोलेर बस्छौँ। त्यसैमाथि चढेर हिँडौँ न, झन् कति आशिष आउँदो रहेछ त, कति आशिष आउँदो रहेछ। चढेर हिँडौँ त, फोटो ल्याउँदा त्यत्रो आशिष आउँछ, चढेर हिँड्दा कति आशिष आउला त भन्नु त। त्यस्तो मान्छे खाने, त्यस्तो जनावरहरूलाई तपाईँ हामीलाई मान्न सिकाइदिएको थियो हिजो। शैतानले भनेको थियो, तेरो सन्तानलाई म उल्टो उल्टो कुरा सिकाइदिन्छु, पृथ्वीमा जान्छु अनि त्यो छोपेर मरेर छोपेर लाने कुरालाई म दुध चढाउन सिकाइदिन्छु, अङ्ग पतङ्गलाई पुज्न सिकाइदिन्छु, गाई बस्तुहरूलाई एकदमै पशु पन्छीलाई मान्न सिकाइदिन्छु, तर तेरो सन्तान जतिलाई मैले तुच्छ पार्छु भनेर त्यसले त्यो प्रतिज्ञा गर्नुभएको थियो। तर परमेश्वरले हामीसँग के प्रतिज्ञा गर्नुभयो? तैँले जस्तो सुकै हालत ल्याए पनि, तैँले जस्तो सुकै उल्टो शिक्षा सिकाए पनि मेरा सन्तान त मेरै हुनेछन्, मेरै स्वर सुन्नेछन्, मैले देखाएकै बाटोमा हिँड्ने छ मेरो सन्तानहरू त, मेरै काम गर्ने छ, मेरै स्वर सुन्ने छ, मेरै पछि लाग्ने छ भनेर परमेश्वर पिताले त्यसलाई प्रतिज्ञा गर्नुभएको थियो। त्यसकारण त्यसले हामीलाई उल्टो उल्टो शिक्षा सिकाउँछ, बुझ्नुभयो? अनि त कुराको आकार प्रतिमूर्तिहरू नबनाउनु, तिनीहरूका सामु ननिहुरुनु। अनि त्यहाँबाट चित्र बनायो, लौ लक्ष्मी माता भोलि त देऊ है टन्न भन्दा बिहान त रित्तै, बिहान त रित्तै। परमेश्वरले भन्नुहुन्छ म बाहेक कसैलाई पनि नढोक्नु। शैतानले गुरु येशू मसीहलाई के गरे थाहा छ? जब गुरु येशू मसीह उजाड स्थानमा लगेपछि के भन्यो शैतानले? यो संसार हेर्दा यो संसार कति राम्रो छ, यो संसारको चाबी त मेरो हातमा छ, तैँले मलाई ढोक गरिस् भने तँलाई मैले यो संसारको यो चाबी दिन्छु, यो अधिकार दिन्छु तँलाई मैले। त्यतिखेरसम्म अधिकार हब्बा र आदम र हब्बाको कारणले अधिकार कसको हातमा पुगेको थियो त? शैतानको हातमा पुगेको थियो। अधिकार शैतानले नराम्रो काम गर्नको कारणले त्यो चाबी कसको हातमा पुगेको थियो त? शैतानको हातमा पुगेको थियो। फेरि त्यो चाबी खोस्नको लागि परमेश्वर पिताले गुरु येशू मसीहलाई तयार गर्नुभयो, तयार गर्नुभयो। त्यो संसारको त्यो अधिकारहरू, हामी मरेकोलाई जीवित बनाउने अधिकारहरू, हामीलाई दलदलमा पार्ने शैतानले त्यो चाबी लिएको थियो। तब गुरु येशू मसीहले के भन्नुभयो त? लेखिएको छ। हेर्नु है, जहिले पनि शैतानले समस्या ल्याउँदाखेरि परमेश्वरको वचनलाई याद गर्नुहोस्। तपाईँहरूले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नु र टपक्क मन बढाइहाल्नु। तब त्यतिखेर के भन्नुभयो शैतानले चाबी देखाउँदा? हो तपाईँ हामीलाई आज संसारको सुख देखाउला, शान्ति देखाउला, ओहो त्यो त ईश्वरमा नगए पनि कस्तो धनी, त्यो त ईश्वरमा नगए पनि लाएर खाएर हिँडेको छ, त्यो त ईश्वरमा नगए पनि त्यसलाई त कति राम्रो छ, यस्तो मन हामीलाई हालिदिन्छ। बुझ्नुभयो? हाम्रो घरको आडामा ईश्वर चिन्नु भएको छैन, तर कति धनी पनि त हुनुहुन्छ होइन, तर बाहिर धनी हुनुहुन्छ, तर उहाँहरूको मन शान्ति छैन। आज तपाईँ हामीसँग धन छैन, तर मनमा शान्ति छ, आनन्द छ, खुसी छ। आज सबैभन्दा ठुलो धन भनेको के हो त? शान्ति हो। त्यो शान्ति हुन पर्यो हामीमा। तब भन्नुभयो उहाँले, लेखिएको छ परमेश्वरलाई बाहेक कसैलाई पनि नढोक्नु। तब शैतान ठाउँको ठाउँ हराइहालेको थियो। बुझ्नुभयो? लेखिएको छ परमेश्वरले म बाहेक कसैलाई पनि नढोक्नु। परमेश्वर त देखिँदै देखिन्न, हामी कसरी ढोक्नुपर्छ र? पिताको ढोक्ने भनेको पितालाई, पिता धन्यवाद, तपाईँले काम गरिसक्नुभयो, तपाईँले बनाइसक्नुभयो। अझै पनि हजुरहरूको पुरानो रीतिरिवाजलाई टोटली खारिज गर्नुहोस्। जीवन परिवर्तन हुन छ भने, अझै जीवन परिवर्तन भएको हेर्न छ भने टोटली खारिज गर्नुहोस्। अझै पनि कसैलाई खुट्टा लाए विष्णु विष्णु विष्णु, त्यो संस्कार गएको छैन। अझै पनि कसैलाई खुट्टा लाउने बित्तिकै शिव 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 शिव, त्यो संस्कार गएको छैन। आफ्नै छोरीलाई खुट्टा लाए पनि भन्नुहोस् धन्यवाद पिता, धन्यवाद पिता, चढाइदिनु, त्यो पाप गरी भइ त्यतिखेर गइहाल्यो, त्यो हटिहाल्यो। अझै पनि हामीले त्यो जङ्गलमा फोहोर बढाल्ने कुचो हो नि त, कुचो त फोहोर बढाल्नको लागि परमेश्वर पिताले उमार्नु भएको। आज त्यो कुचो पनि यस्तो लागेपछि त तिनचोटिसम्म कुचोलाई ढोकेर राख्छौँ हामी। त्यसैले जुठो बढाल्छ, त्यसैले दिसा पिसाब पखाल्छ। कस्तो उल्टो कुरा सिकाइदिएको भन्नु त। अनि त्यसैलाई ल्याएर फेरि 10चोटि ढोक्छौँ हामी। परमेश्वरले हामीलाई त्यसलाई ढोक भन्नुभएको होइन, त्यो त मेरो सन्तान तिम्रो लागि मैले फोहोर बढाल्नलाई बनाएको कुरा हो। तिमीले त मलाई धन्यवाद गर आफ्नो जीवन परिवर्तन गर्नको लागि। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। फेरि यो पुरानो संस्कारहरूलाई टोटली, कतिजनाको होला अझै पनि भात पकाएर चुलामा यसो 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 गर्ने बानी होला। कसलाई दिएको त्यो यसो यसो चुलामा भात पकाएर कसलाई दिनुभएको छ? चुलामा भात पकाएर पात टिपेर ल्याएर अझै पनि कसैलाई राख्नु भएको छ? आजै पनि छ भने आजबाट परिवर्तन हुनु। पुरानो भनेको टोटली खारेज गर्नु होला। जब पुरानो कुरालाई तपाईँले खारेज गर्नुहुन्न नि, त्यहाँ नयाँ कुरा तपाईँले देख्नै पाउनु हुँदैन। पुरानो भाँडामा पुरानो कुरा राखिराखेर अनि तपाईँले त्यो पुरानो भाँडामा त्यो गनाएको कुरा लिएर गएर तपाईँले त्यहाँ कसैलाई दुध माग्यो भने त्यहाँ दुध दिन्छ त? दिन्छ? दिँदैन। तर तपाईँले पुरानो कुरालाई फालेर बत्तल पखालेर दुध लिन गयो भने बल्ल तपाईँले दुध पाउनुहुन्छ। त्यसरी हामीले पुरानो कुराहरू हटाएर पितासँग आएर माग्नुहोस्, पिताले दिनुहुन्छ। बुझ्नुभयो? परमेश्वरले हामीलाई दिन भनेर तयारी भएर बस्नुभएको छ। मेरो सन्तान तिमीले माग, किन माग भन्नुभएको? रिस गरेको देखेर अरूलाई भनेको, तिमीहरूले पनि माग न पाउँछौ नि त। हामीले अरूले गरेको देख्दाखेरि, अरूको गवाईहरू देख्दाखेरि अरूलाई त भयो भन्छौँ नि, त्यो हाम्रो नहुनुको कारण अझै पनि हामीले त्यो पुरानो सोचलाई परिवर्तन गर्न सकेकै छैन। मोजा किनेर नयाँ मोजा खुट्टामा लाउने नि पुरानो मोजा चाहिँ प्याकेटमै बोकेर हिँडेछ त गन्ध त त्यही आइरहेको छ नि, होइन र? हो कि होइन भन्नु त? मैले एकचोटि हजुरहरूलाई दृष्टान्त भनेको थिएँ नि, एकजना टिचरले जो नयाँ मोजा किनेर लायो, पुरानो मोजा त गोजीमै राख्यो र पनि गनाइराख्यो, भन्छ मैले नयाँ मोजा लाएको छु, पुरानो मोजा त प्याकेटमा छ। त्यही पुरानो मोजाको गन्ध आएको होइन। अनि परमेश्वरलाई त्यही पुरानो कुराको गन्ध आउँछ कि पुरानो कुरा परमेश्वरलाई अब मन पर्दैन। परमेश्वरले भन्नुहुन्छ मेरो सन्तान, जुन दिन मैले तिम्रो शिरमा हात राखेको छु त्यो दिनबाट तिमी नयाँ भइसकेको छौ भन्नुभएको छ। अब तिमी नयाँ हौ, पुरानो होइनौ। अब नयाँ कपडामा पुरानो टालो सुहाउँछ? सुहाउँछ भन्नु त? भर्खर नयाँ बजारमा किनेको नयाँ लुगा लिएर आउने रे, अनि त्यहाँ पुरानो टालो टालेर हिँडेपछि त्यहाँ सुहाउँछ त? राम्रो देख्छ हामी? हो, अब हामी नयाँ हो, हामीले पुरानो ख्याल, पुरानो सोचहरू, पुरानो विचारहरूलाई हामीले हटाउन पर्छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर मैले हजुरहरूलाई अलिकता त्यो बताउनको लागि हजुरहरू आफै पनि हेर्न सक्नुहुन्छ। के अरे प्रस्थान 20बाट म अब अलिकता हाम्रो गुरु येशू मसीहको आज शिक्षा, गुरु येशू मसीहले कसरी हामीलाई आज यसरी शिक्षा दिनुभयो। आज परमेश्वर पिताले हिजोको दिनमा मोसालाई मिश्रबाट ल्याउनको लागि मोसालाई परमेश्वरले प्रयोग गर्नुभएको थियो भने आज परमेश्वर पिताले हामीलाई येशू मसीहलाई तयार गर्नुभयो तपाईँ हाम्रो लागि, तपाईँ हामीलाई पापबाट निकाल्नको लागि, दलदलबाट निकाल्नको लागि आज तपाईँ हामीलाई येशू मसीह।
येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो।
ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर बस्नु होला। हजुरलाई ईश्वरको भरिपूर्ण आशिष छैन त परमेश्वरले येशूलाई पठाउनु भयो तपाईँ हामीलाई उद्धार गर्नको लागि, तपाईँ हाम्रो जीवन परिवर्तन गर्नको लागि, हैन? सबैले भेटाउनु भएको छ वचन। येशू समस्त सहर र गाउँहरूतिर के गर्नुभयो त? हिँड्नुभयो। समस्त सहर पनि गाउँतिर पनि हिँड्नुभयो, किनभने दुःखै भनेको सहरतिर पनि छ, गाउँतिर पनि छ। सहरतिर पनि मान्छे धनी त छन् तर मनमा शान्ति नै छैन त। गाउँघरतिर त गाउँघरमा त्यसै पनि दुखी भइहाल्नु भयो। त्यही भएर परमेश्वर धनी पनि मसँग आऊ, पैसा पाएर उद्धार नभएको पनि मसित आऊ, झन् पैसै नभएको त झन् मसित आऊ। कसले? परमेश्वर पिताले हामीलाई मसीह येशूद्वारा बोलाउनु भयो। समस्त गाउँ पनि डुल्नु भयो प्रचार गर्दै। के प्रचार गर्नुभयो त? शुभको समाचार। हेर परमेश्वरको राज्य आइसकेको छ है, हेर परमेश्वरलाई विश्वास गर है, परमेश्वरलाई विश्वास गर्यो भने तिम्रो जीवन परिवर्तन हुन्छ है, तिमी अब समस्यामा नबस है, अब तिमी कष्टमा नबस है, अब तिमी पीडामा नबस है, परमेश्वरको राज्य आइसकेको छ भनेर कसले घोषणा गर्नुभयो त? गुरु येशू मसीहले घोषणा गर्नुभयो। त्यो बेलामा उहाँ मात्रै हुनुहुन्थ्यो, उहाँ एक्लै सहरमा पनि पुग्नुहुन्थ्यो, गाउँमा पनि पुग्नुहुन्थ्यो, हैन? जस्तो अहिले नयाँ सरकार आएपछि मान्छेहरूले भन्छ नि, ओ भाइ बालेन आएको छ, अब त यस्तो गर्ने भनेको छ, उस्तो गर्ने भनेको छ, अब त हिजो कस्तो दुःख थियो नि भाइ, अब त नहुने भएको छ, अब त लाइसेन्स पनि घर घरै आउने भनेको छ, हैन? छ नि त, हैन? नागरिकता घर घरै आउने भनेको छ, अब त कति सुविस्ताको बेला आएको छ भनेर अहिले हामी यो हल्ला सुन्छौँ नि त, हैन? त्यस्तै जस्तै गरेर परमेश्वर पिता हुनुहुन्छ है, काम गर्नुहुन्छ है भनेर यो समाचार पहिला कसले ल्याउनु भयो त? परमेश्वर पिताद्वारा गुरु येशू मसीहलाई पठाउनु भयो प्रचार गर्नको लागि। तब उहाँले भन्नुभयो समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरतिर भनेको तिनीहरूकै समाजभित्र पसेर जसले परमेश्वरलाई विश्वास गर्दैन, जो संसारको कुरामा लटपटिएर बसेको थियो, उनीहरूकै समाजको रीतिरिवाजमा अल्झेर बसेकाहरूको त्यो समाजभित्र पनि पसेर उहाँले भन्नुभयो, सुसमाचार सुनाउनु भयो। अब तिमीहरू मेरो समाज, मेरो रीति, मेरो थिति, मैले मान्दै आएको कुरा होइन, अब तिमीहरूले परमेश्वरतिर फर्क अनि तिमीहरूले उद्धार पाऊ भनेर गुरु येशू मसीहले भन्नुभयो। आज हामी त्यस्तै थियौँ नि होइन? अहिले जसरी नयाँ नयाँ सरकार आएर जसरी देश परिवर्तन भयो भन्थ्यो, त्यसरी गुरु येशू मसीह आउँदा पनि त्यो सबै कुरा परिवर्तनको कुराहरू लिएर आउनुभएको थियो उहाँले, होइन? तब भन्नुभयो तिनीहरूकै सभाघरमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्नुभयो। राज्यमा परमेश्वर त्यो अहिलेको भनेको संसारको राज्यको सुसमाचार हो, तर त्यतिखेर स्वर्गको राज्यको सुसमाचार गुरु येशू मसीहले फैलाउनु भएको थियो, सबैलाई सुसमाचार सुनाउनु भएको थियो। अहिले त संसारको राज्यको कुरा हो। यो संसारको राज्यको राजा त 10 वर्ष पनि ढल्ला, 5 वर्ष पनि ढल्ला यो सरकार भनेको, तर हाम्रो परमेश्वरको राज्य कहिले ढल्दैन, कहिले लड्दैन। यो राज्य माटो ढुङ्गाको राज्य होइन, यो राज्य आत्माबाट बनेको राज्य हो, परमेश्वरको पवित्र आत्माबाट तयार भएको राज्य हो। त्यसकारण यो राज्य ढल्दैन। यो संसारको राज्य अहिले जनताले केही बेर मन पराएन भने ढालिदिन्छ, त्यो हो कि होइन? मान्छेले मन पराएन ढालिदिन्छ, किनकि त्यो मान्छेले बनाएको राज्य। यो राज्य भनेको परमेश्वर पिताले बनाउनु भएको राज्य हो, यो ढल्दैन। यो राज्य कहिले यो ढल्नको लागि परमेश्वरले सबै कुरा बिति जाला, सबै कुरा टली जाला, तर मेरो वचन कहिले पनि टल्नेवाला छैन, मेरो वचन कहिले पनि नष्ट हुनेवाला छैन। आज परमेश्वरले हामीलाई भन्नुभएको छ, कतिजनाहरू कमजोर नहुनु, कोही कोही परमेश्वरमा आउनुभएको छ, या कसैले गवाई भन्दै गर्दाखेरि होइन, बिउ छर्नेले बिउ छर्दै निस्क्यो, कोही जमिन ढुङ्गेनी जमिनमा पर्यो, कोही बिउ ढुङ्गेनी जमिनमा पर्यो, कोही बिउ असल जमिनमा पर्यो, कोही बिउ बारीको कान्नामा पर्यो भनिन्छ नि होइन। कोही कोही त उत्साहित भइहाल्नुहुन्छ अनि आएर गवाई वचन भनिहाल्नुहुन्छ, समस्या आउँदा ढलिहाल्नुहुन्छ। बुझ्नुभयो? असल जमिनमा परेको बिउ जस्तो कसैले आएर गवाई भन्दा वचन भन्दा ओहो फल्नाले गवाई भन्छ वचन भन्छ म त भन्नै सक्दैन भनेर कोही पनि कमजोर नहुनु है। माथि पात बढेको देखिन्छ, तपाईँ तल बढ्नुभएछ। हाम्रो सरले भन्नुहुन्छ नि, तपाईँले पहिला माथि बढ्नुभन्दा पनि तल विश्वासको जरा फैलाउनुहोस्। जति विश्वासको जरा फैलाउनुहुन्छ नि त्यति हावा हुरी जे आए पनि त्यो बुटो ढल्नेवाला छैन, त्यो बुटो मजबुत हुन्छ। बुझ्नुभयो? यहाँ भन्न सकेन भनेर, यहाँ वचन बोल्न सकेन, म गवाई बोल्न सकेन भनेर कहिले पनि कमजोर नहुनु। तपाईँलाई कमजोरको लागि बनाएको होइन परमेश्वरले, अझै दरिलो पार्नको लागि तपाईँलाई रोकेर राख्नुभएको छ। बुझ्नुभयो? समय आएपछि परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले उठाउनुहुन्छ। कतिजनालाई हुन्छ कि फल्नाले त भन्यो मैले भन्नै सकेन, किन हिजो त्यो व्यक्ति म पनि हो, म पनि मैले के सोच्थेँ जिन्दगीभर म के जीवनमा म त्यो हाउसिङको त्यो माथि चढेर म के माइक समाउँछु त? कहिले पनि आँखाले देखेको तैँले कल्पना नगरेको काम म गर्छु भन्नुभएको थियो परमेश्वरले। मैले जीवनमा कहिले पनि कल्पना गर्ने थिएन, तर सपनामा फेरि के देख्थेँ थाहा छ? सधैँ माइकै समातेको देख्थेँ। सपनामा फेरि माइक समातेर यसरी म चाहिँ बोल्ने, यहाँ चाहिँ मान्छे त हुने तर पुरै छाया के, फेस नदेख्ने के राम्रो, सबै छाया, माइक त समाउँथेँ। तर आज परमेश्वर पिताले त्यो खेरको सपना आज यसरी पुरा गर्नुभएको छ, पुरा गर्नुभएको छ। परमेश्वरले केही बनाउँदै हुनुहुन्छ भने पनि हामीलाई कष्ट हुँदो रहेछ। यसो पनि त राजा बन्नुभन्दा पहिला त कति जेलखानामा थुन्यो बिचरा, आफ्नै दाजुभाइले पनि लगेर के गरिदियो त, बेचिदियो। आफ्नै आफ्नोबाट निन्दाहरू खेप्न पर्यो, आफ्नै आफ्नैबाट हालतहरू खेप्न पर्यो। आज तपाईँ हामीलाई यति आफ्ना आफन्तले खेदो गर्दैछ भने, हालतको छ भने मान्नुहोस् परमेश्वरको महिमा आइराखेको छ, अझै उन्नति आइराखेको छ, अझै प्रगति सुरु भइराखेको छ। धन्यवाद पिता, मलाई लुकाएर राख्नु भएको छ। यो समस्या त के हो त? म त बढ्नको लागि हो, म त बलियो हुनको लागि आएको समस्या हो पिता। दाउद राजा पनि राजा भन्नुभन्दा पहिला त बिचरा गोठालै थियो। आफ्नो परिवारले 7वटा दाजुभाइ घरमा अटाउने, एउटा घरमा नअटाउने किन थियो त? किनभने परमेश्वरले पहिल्यै छुट्याएको थियो, उहाँलाई पहिल्यै छुट्याएर राख्नु भएको थियो। म पनि 7-8 वर्षबाट म अर्काको घर बसेको, अहिले मैले वचन बुझ्दै जाँदाखेरि पिता मलाई त अलग्ग बनाएर राख्नु भएको रहेछ नि त तपाईँले त, मेरो परिवारबाट अलग्ग। आज मेरो परिवारहरू सबै त्यही चिनीबाट बनेको त्यो रक्सीहरू खानुभयो सबैजनाले। आज मेरो परिवार कोही पनि छैन सुगर नभएको। मेरो बाबा सुगर, आमा सुगर, दाई सुगर, बहिनी सुगर, भाइ सुगर, तर नो सुगर म मात्रै छु। के बुझ्नुभयो? म मात्रै छु। किन मलाई त्यतिखेरबाट मेरो पिताले छुट्याएर राख्नुभएको थियो, अलग गरेर राख्नुभएको थियो। मैले त हिजोको दिनमा त म त कति अभागी, म त एउटा गोठालो भएर बस्नु पर्यो, अर्काको घर बस्नु पर्यो, कस्तो जीवन होला भनेर रुन मन लाग्थ्यो। आज वचन हेर्दै जाँदा वचन बुझ्दा त पिता धन्यवाद, मलाई त तपाईँले अलग्गै राख्नुभएको रहेछ। तपाईँले मलाई युज गर्नको लागि, चलाउनको लागि, मेरो जीवनमा काम गर्नको लागि मलाई तपाईँले अलग्गै गर्नुभएको, म अलग्गै आएको रहेछु। हिजोको दिनमा हामीले बलि दिनको लागि के गर्थ्यौँ त? यसो कुखुराहरू भयो भने ए यो कुखुरा कालो छ है, के पनि मिसिएको छैन, छुट्टो गरेर राख है, यसलाई त बलि दिने हो भन्थ्यौँ हामीले, हो कि होइन भन्नु त? ए बाख्रा खै कै खोट लागेको छ कि छैन, एउटा पनि खोट लागेको छैन भने त मन्दिर लानुपर्छ, त्यसलाई छुट्याएर राख भनिन्थ्यो नि। त्यस्तै जस्तो परमेश्वर पिताले हामीलाई छुट्याएर राख्नुभएको, अलग गरिएको, हामी त्यो परिवार हो। हाम्रो परिवारले हामीलाई घृणा गर्यो भनेर चिन्ता नगर्नुहोस्। हामी सबैजनालाई कसैले पनि प्रेम गर्नुभएको छैन। हामी कतिजना घरबाट अलग भएकाहरू छौँ। कसैलाई सासू ससुराले कसैलाई हेला गर्यो होला, कोही बुहारीलाई होला, कोही आमा बाउ होला, कोही दाजुभाइ दिदीबहिनी होला। हामीलाई सबैले स्वीकार गरेको छैन, सबैले अस्वीकार गरेको छ, तर परमेश्वर पिताले स्वीकार गर्नुभएको छ, स्वीकार गर्नुभएको छ परमेश्वरले। जसरी गुरु येशू मसीहलाई पनि बिचरा आफ्नो भाइहरूले घर बस्न दिनुहुन्थेन। ओइ तिमी घर नबस, तिमी घर बस्यो भने त जम्मै मार्ने र काट्ने मान्छेहरू मात्रै आउँछ। किनभने उहाँले त स्वर्गको काम गर्नुहुन्थ्यो नि त, सबैले सहने थिएन उहाँलाई त। त घर गइस् भने त यस्तो गर्छ भनेर उहाँको दाजुभाइले गइहाल्नुहुन्थ्यो। त्यतिखेर गुरु येशू मसीहले भन्नुहुन्थ्यो, हो तिमीहरूलाई खोज्दैन, तिमीहरूलाई दुःख दिँदैन, किनकि म त स्वर्गको हुँ, त्यस कारण मलाई दुःख दिन्छ। म अलग गरिएको हो, म परमेश्वरको सन्तान हो। त्यही भएर परमेश्वरको सन्तानलाई हालत आउँछ, परमेश्वरले चुनेको भएर आएको हालत हो। बुझ्नुभयो? जब गुरु येशू मसीहले तब भन्नुभयो, तब सुसमाचार प्रचार गर्दै र हरेक किसिमको रोग र दुब्लता निको पार्दै हिँड्नुभयो। उहाँले के गर्नुभयो त? हरेक किसिमको रोग, होइन? हामीले के त ज्वरोलाई मात्रै रोग भन्छौँ, क्यान्सर मात्रै रोग होइन। क्यान्सरको रोग, मनको रोग, तनको रोग, धनको रोग, हरेक रोग भने यहाँ के भन्नुभएको छ त? हर किसिमको रोग भन्नुभएको छ नि, हो कि होइन भन्नु त? रोग के को हो त? मान्छेले एउटालाई मात्रै रोग भन्छ, मनको पनि रोग हो, नचाहिँदो कुरा सोच्नु पनि रोग हो, नराम्रो कल्पना गर्नु पनि रोग हो, हर किसिमको होइन। क्यान्सर रोग, ज्वरो रोग, जस्तो ज्वरो त्यति बेलामा यति ठुलो ज्वरो आयो सिमसनको सासूलाई, सिमनको सासूलाई, तब गुरु येशू मसीह जानुभयो त त्यो मामुली ज्वरोलाई पनि उहाँले जब हात राख्नुभयो, त्यो ज्वरो चङ्गाइ गर्नुभयो, ज्वरो निको हुने बित्तिकै येशूको पछि लाएर हिँडिहाल्नुभयो। बुझ्नुभयो? ज्वरो निको भएपछि आज हामी क्यान्सर निको हुँदाखेरि पनि पछि लाउन मन लाग्दैन परमेश्वरको। मामुली ज्वरो मात्रै के निको भएको थियो, म त मेरो गुरुको पछि लाएर जान्छु, म त मेरो परमेश्वरको महिमा गर्छु, म त मेरो परमेश्वरमा उत्साहित हुन्छु भनेर हिँड्नुभयो। आज कति देखिएको छ क्यान्सर रोग निको भएको छ, तर परमेश्वरलाई पछ्याउन सक्नुभएको छैन, हिँड्न नसक्ने हिँड्ने हुनुभएको छ। परमेश्वरको राज्यमा खुट्टाले तन्काउला भन्दा अन्त तन्काउनुहुन्छ। आज गरिबी जीवनलाई परमेश्वरले धनी बनाउनु भएको छ। परमेश्वरलाई दिउँ भन्दाखेरि त्यहाँ त किन दिनपर्छ र भन्ने मन आउँछ। आज सिमनको सासू त्यो ज्वरोबाट उठ्ने बित्तिकै म त परमेश्वरको काम गर्छु, परमेश्वरले मलाई यो ज्वरोबाट उठाउनु भयो, गरिबीबाट उठाउनु भयो, कष्टबाट उठाउनु भयो। जो कुरा परमेश्वरले दिनुभएको छ नि त्यो कुरामा एकदम पितालाई धन्यवाद दिएर अझै अगाडि बढ्दै अझै अगाडि बढ्दै लाग्नु। पाउन बाँकी त परमेश्वरले दिइहाल्नुहुन्छ नि, पाउन बाँकी त हेर्नै पर्दैन, परमेश्वरले दिइहाल्नुहुन्छ। आज कस्तो जीवन थियो हेर्नु त हाम्रो, कस्तो जीवन पाएका थियौँ पहिले, रोगी जीवन नर्कमा जाने थियो। कस्तो जीवन पाएका थियौँ पहिले, पापी जीवन नर्कमा जाने थियो। येशूमा छ आनन्द जीवन हाम्रो, पछि लाग्यो समयको पनि ख्याल गर्नुपर्छ। आज कति बाबु नानीहरू कसैको स्कुल अब त छुट्टी छ होला है, सबैको छुट्टी छ र 6 स्कुल लगाइरहेको छ। त ईश्वरलाई धन्यवाद गर्छु। तब भिड तब दुब्लाता र निको पार्दै हिँड्नुभयो। विभिन्न रोगहरू, दुब्लता, के कुरामा दुब्लो छ? सम्पत्ति पातलो छ कि तपाईँको जीवनमा? खुसी पातलो छ कि? आनन्द पातलिएर गएको छ कि? पाउन पर्ने खुसीहरू एकदमै पातलिएर गएको छ कि? त्यो के छ त त्यो दुब्लो भनेको, पातलो भनेको कुराहरू होइन? रोग, हरेक दुब्लतालाई पनि उहाँले के गर्नु जानुभयो त? एकदमै चङ्गाइ गर्दै जानुभयो, हटाउँदै जानुभयो र त निको पार्दै हिँड्नुभयो। तर भिडलाई देखेर उहाँको हृदय तिनीहरूका त भिडलाई देखेर उहाँ हृदय तिनीहरूको निम्ति दयाले भरिएर, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्ता थिए। उहाँले के गर्नुभयो त? गाउँमा सुसमाचार सुनाउँदै हिँड्नुभयो, सहरमा सुसमाचार सुनाउँदै हिँड्नुभयो। उहाँले सकेसम्म त रोगीहरूलाई पनि चङ्गाइ गर्दै हिँड्नुभयो, दुब्लताहरूलाई पनि चङ्गाइ गर्दै हिँड्नुभयो। तर जति हेऱ्यो त्यति भिड के, जति हेऱ्यो त्यति भिड। अनि एकदमै गुरु येशू मसीहलाई रुन मन लाग्यो। तपाईँ हामीलाई कहिले कहिले शिक्षा नपाएर भड्केकोहरू देख्दाखेरि कस्तो मन दुख्छ कि, मलाई हजुरहरूलाई कसैलाई मन दुख्छ होला होइन? महिमामा त गएको छु, 12 वर्ष भयो, केही पनि भएको छैन। के हो त त्यो भन्दाखेरि असल गोठालो नपायो भने भेडाहरू भड्केको हुन्छ। बुझ्नुभयो? हामीलाई परमेश्वर पिताले एउटा के बनाउनु भएको छ त? असल। अब यो सुसमाचार त तपाईँ हामीले सुन्यौँ, त्यो हामीले राख्नको लागि दिनुभएको होइन। तर गुरु येशू मसीहले त्यो भिड देख्दाखेरि हृदय भरिएर आयो, दयाले भरिएर आयो। के देखेर त? एकदमै गोठालो बिनाको भेडाहरू जङ्गलमा चढ्दा जहाँ मन लाग्यो त्यही चढ्छ, कोही भिडबाट खस्छ, कोहीले घाँस खान पाउँदैन होइन? एउटा गोठालो भएन भने हो कि होइन भन्नु त? त्यस्तै उनीहरूलाई पनि त्यो छर्रालिएर त्यो गुरु येशू मसीहको हामी हेर्छौँ कि यो वचन सत्य छ। कहिले कहिले हामी एकदमै काठमाडौँको गाउँ एकदम विगत ठाउँमा हाम्रो माइडम हजुर हाम्रो अगुवा जानुहुन्छ नि महिमामा, तब यस्तो भिड हुन्छ कि हाम्रो माइडमलाई बचाएर ल्याउनै गाह्रो हुन्छ कि छुन पाए पनि हुन्थ्यो, कपडाको टुप्पा छुन दिनु न भन्नुहुन्छ कि बिचरा, अलिकता छुन्छु के भन्नुहुन्छ कि। तर हो त्यो विश्वास गरेको भएर उहाँले निको पनि भइहाल्नुहुन्छ, चङ्गाइ पनि उहाँले पाइहाल्नुहुन्छ। बुझ्नुभयो? कस्तो देखेर हाम्रो अगुवालाई त माया लाग्छ होला नि है। त्यो ठाउँमा शिक्षा वचन दिने कोही नभएको भएर हो नि। पोखरामा किन हुँदैन थाहा छ? पोखरामा फेलोसिपहरू होस् यताउता भएर ससुटै गइहाल्छ, किनकि पोखरामा धेरैजना उत्साहित गर्नेहरू पनि हुनुहुन्छ, धेरैजना महिमाहरू गर्नेहरू हुनुहुन्छ। त्यो गाउँघरतिर हुँदैन त्यति धेरै बिचरा। त्यही भएर उहाँहरूलाई देखेर एकदमै गुरु येशू मसीह के हुनुभयो त? हृदयमा व्याकुल हुनुभयो। हजुरहरू कहीँ गाउँठाउँमा हुनुहुन्छ भने गर्नुहोस्, महिमा गर्नुहोस्। हजुरहरूले जान्नुभएको बुझ्नुभएको छ, पिता मेरो साथमा हुनुहुन्छ, म बोल्न जान्न पनि पर्दैन, मैले भन्न पनि पर्दैन, म मुख खोलेँ भने मेरो पिता स्वयं बोल्नुहुन्छ, मेरो पिताले सबै जान्नुहुन्छ भनेर अगाडि बढ्नुहोस्। परमेश्वरले सब काम गर्नुहुन्छ। मैले हिजो महिमा गर भन्नुभयो म्याडम हजुरले, महिमा गरेँ। चङ्गाउँदाखेरि कसरी चङ्गाउने त? तर हात राखेपछि पिताले शब्द आफै दिनुहुन्थ्यो। बुझ्नुभयो? शब्द आफै दिनुहुन्छ, हामीले सोच लगाउनु पर्दैन, बुद्धि लगाउनु पर्दैन हामीले। तब गुरु येशू मसीहको हृदय भिडलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति, तिनीहरूको लागि एकदम व्याकुल हुनुभयो। कसको लागि? जसले शिक्षै पाएको छैन, जसले परमेश्वरको वचनै पाएको छैन। आज मान्छेले धन त छ, धन त छ, तर परमेश्वरको वचन नपाएर उनीहरूमा आनन्द छैन, छ आनन्द छैन, शान्ति छैन। सबै छ, महल घर छ, बिल्डिङ छ, 84 व्यञ्जन खाना छ, तर त्यो भित्र एउटा शान्ति छैन, त्यो व्याकुल हो के त्यो। अनि त्यो भिडलाई देखेर तिनीहरूको लागि गुरु येशू मसीहको मन के भयो त? एकदम व्याकुल भयो, दुख्यो मन। हामीलाई पनि मन दुख्छ, कहिले कहिले आउनुहुन्छ माइडम म त यति वर्ष भयो नि त जुटेको त, यति वर्ष भयो, उहाँको आँखाबाट आँसु आउँदा मन दुख्छ। किन? सही शिक्षा पाउनु भएन नि त, शिक्षा दिनेले सही शिक्षा दिनु भएन नि त, नत्र त उद्धार पाउने बेला होइन र। उद्धार त आजै आउनुभयो, आजै विश्वास गर्नुभयो, सही वचन पाउनुभयो, उद्धार पाइहाल्नुभयो, उद्धार पाइहाल्नुभयो। त्यही भएर परमेश्वरले पनि पिताले मेरो वचनलाई खोज, मेरो राज्यलाई खोज भन्नुभएको। तब मन व्याकुल भयो। तब गोठाला बिनाका भेडाहरू जस्तै हैरान असहाय भएका थिए, तिनीहरूलाई यस्तो हेर्दाखेरि गोठालो बिनाको भेडा जस्तो हामीले बाटोमा देख्दाखेरि एउटा बाबा आमा नभएको बच्चाहरू एउटा बोरा बोकेर हिँड्दा हाम्रो मन रुन्छ कि रुन्न? रुन्छ कि रुन्न? ए पिता, यो बच्चाहरूको आमा नभएर होला कि यस्तो भएर हिँडेको भनेर मन दुख्छ नि त, होइन? त्यस्तै गुरु येशू मसीहलाई पनि यिनीहरूलाई राम्रो शिक्षा दिने कोही पनि भएन। मैले मात्रै भ्याउँदैन, यत्रो संसारलाई मैले मात्रै के भ्याउँछु त नि। त्यतिखेर त गुरु येशू मसीह त आफ्नो हातद्वारा मात्रै चङ्गाइ हुन्थ्यो। अहिले पो गुरु येशू मसीह क्रुसमा जानुभयो र त्यो आत्मा तपाईँ हामी सबैले पाएका छौँ र सबैले काम गर्न सकेका छौँ त नि। त्यो बेलामा त उहाँसँग मात्रै थियो शक्ति, त्यही भएर उहाँ आफै गाउँमा डुल्नुहुन्थ्यो, उहाँको चेलाहरूलाई दिएर पनि हुने थिएन शक्ति, उहाँसँग मात्रै थियो शक्ति। त्यसकारण उहाँले कति भ्याउनु, अनि उहाँ हैरान तिनीहरूलाई त्यस्तो देखेर उहाँले के भन्नुभयो त? असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू कमी छ। उहाँले आफ्नो चेलाहरूलाई के भन्नुभयो? फसल त प्रशस्त छ। बुझ्नुहुन्छ फसल के हो? पवित्र आत्मा प्रशस्तै छ यहाँ, तर त्यो पवित्र आत्मा चाहिँ के भएको छ त? भड्किएको छ। त्यसलाई तरलाउने, त्यो आत्मालाई डोराउने, सही मार्गमा ल्याउने कोही पनि छैन। मन त छ नि, राम्रो बन्न मन त छ नि, तर शैतानले नराम्रोतिर हिँडालेको छ, डुलाएको छ। त्यही भएर के भन्नुभयो? फसल त प्रशस्तै छ। यो संसारभरि तपाईँ हामी नै एउटा फसल हो के परमेश्वरको, बुझ्नुभयो? तपाईँ हामी नै एउटा बिउ हो। परमेश्वरको इच्छा छ एउटा बिउ पनि नमरोस्, एउटा बिउ पनि नष्ट नहोस्, सबै बिउले जीवन पाओस्। तपाईँ हामीले बिउ ल्याएर रोप्यो भने, दुईटा घेरमलाको बुट्टा रोप्यो भने दुइटै हुर्कियोस् भन्ने इच्छा हुन्न र? हुन्छ कि हुन्न? के एउटा चाहिँ मरोस् एउटा चाहिँ राम्रो होस् भन्छौँ र? भन्दैन नि। किसानले बारीभरि खेती लायो भने उसले सबै खेती हरियो होस् भन्ने उसको इच्छा हुन्छ। आज हामी पनि परमेश्वरको सृष्टि हो। परमेश्वर पिताले सबै सन्तानहरू जीवित रहोस्, कोही पनि नमरोस्, कोही पनि गलत बाटो नअपनाओस्, कोही पनि दलदलमा नपरोस्, कोही पनि समस्यामा नपरोस् भन्ने इच्छा कसको छ त? हाम्रो पिता परमेश्वरको इच्छा छ। बुझ्नुभयो? हाम्रो पिता परमेश्वरको त्यो इच्छा छ। तपाईँ हामी उहाँको बिरुवा हो, तपाईँ हामी उहाँको हातको सिप हो, तपाईँ हामी उहाँको सृष्टि हो। भन्नुहोस् परमेश्वरलाई, पिता म त तपाईँको हातको सिप हो, मलाई टुट्न नदिनु है, मलाई फुट्न नदिनु है। कुनै टुटफुटको आएछ भने पनि तपाईँले मलाई जोडेर राख्नुहोस् है पिता। धन्यवाद गर्नुहोस् पितालाई। पिताले जोडेर राख्नुहुन्छ, कुनै चिजमा फुट्न दिनुहुन्न, टुट्न दिनुहुन्न। तब उहाँले भन्नुभयो फसल त प्रशस्तै छ, तर खेताला, त्यो फसल काट्ने खेतालाको कमी छ, तपाईँ हामीलाई डोराउनेको कमी छ, तपाईँ हामीलाई सही बाटोमा हिँडाउनेको कमी छ। बाटो देखाउने त छ, तर सत्य र आनन्दको बाटो देखाइदिनु पर्यो नि त, सही बाटो देखाइदिनु पर्यो नि त। आज बाटो कसैले डाक्टर देखाइदिन्छ, कसैले वैद्य देखाइदिन्छ, होइन, कसैले पानी देखाइदिन्छ, तर तपाईँ हामीले कहाँ देखाइदिन्छौँ त? परमेश्वरलाई देखाइदिन्छौँ। सही बाटो, सही बाटो, सही बाटो देखाउनेको कमी छ। तब उहाँले के भन्नुभयो आफ्नो चेलाहरूलाई? फसल प्रशस्त छ, खेतालाको कमी छ, फसलको परमेश्वरलाई प्रार्थना गर भन्नुभयो। बुझ्नुहुन्छ यो? बुझ्नुहुन्छ यो वचन? फसलको परमेश्वरलाई प्रार्थना गर, परमेश्वर पिताले नै खेताला पठाइदिनु हुनेछ। आज तपाईँ हामीलाई एउटा खेताला पठाइदिनु भयो, हाम्रो अग्रज अगुवा सुशीला म्याडम प्रकाश सर पठाइदिनु भएको छ, होइन? उहाँले मात्रै भएन नि त, उहाँले मात्रै भयो त। तब हाम्रो म्याडम हजुरले पनि कहाँ कहाँ जानुभयो होला, यसै दुःखमा दलदलमा परेको देखेर त्यहाँ पनि भन्नुभयो होला, पिता तपाईँको फसल त प्रशस्त छ तर खेतालाको कमी छ। फेरि तपाईँ हामी खेताला भएर आएका छौँ। आज परमेश्वर पिताले तपाईँ हामीलाई फेरि पठाउनु भएको छ। के गर्न त? बाली नाली काट्नको लागि। तपाईँहरूबाट आएको आशिषहरू, उन्नतिहरू हामीले पनि बटुल्न पाउँछ। पाउँछ कि पाउँदैन? पाउँछन् नि त, होइन? त ईश्वरलाई धन्यवाद गर्छु। तब असहाय भएका थिए, तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसै कारण फसलका प्रभुलाई प्रार्थना गर, उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्, होइन? तब चेलाहरूलाई के भन्नुभयो त? हेर त सबैजना बाटो नपाएर यति भौतारेर हिँडेको छ, त्यो यो आत्माहरूलाई बचाउन पर्छ। यो आत्माहरू परमेश्वरको वचन नपाएर भौतारेका छन्, भड्केर हिँडेका छन्, तर्केर हिँडेका छन्। यिनलाई सही मार्ग देखाउने, सही बाटो देखाउनेको कमी छ, मागौँ हामीले परमेश्वरसित भनेर गुरु येशू मसीहले चेलालाई प्रार्थना गर्न लाउनु भयो।
त्यही भएर हामीले पनि होला हाम्रो शाखामा जन थोरै होला, होला सही छैन नहोला, कोही पवित्र आत्मा नपाएर बरालिएको होला, होइन, कतै घटेर गयो होला, भड्केर गयो होला, तर हामीले कसलाई माग्छौँ त? परमेश्वरलाई माग्छौँ। पिता तपाईँको फसल प्रशस्तै छ, तपाईँले पनि खेताला पठाउनुहोस्। हजुर हामी सबै खेताला हो, बुझ्नुभयो? खेताला हो। के बुटुल्ने? प्रशस्तको आशिष बुटुल्ने। तपाईँ हामीले पनि खेत माग्नुपर्छ, खेत शाखा हो, माग्नुहोस्। पिता मलाई पनि एउटा खेत दिनुहोस्, ताकि त्यो खेतमा तपाईँले दिनुभएको यो प्रशस्तको बिउ मैले त्यहाँ रोप्न पाऊँ, त्यहाँ लगाउन पाऊँ। अनि तपाईँ हामी के हो त? बिरुवा हो, बुझ्नुभयो? असल जमिनमा परेको बिउ के हुन्छ त? 180 गुणा 100 गुणा फल फलाएर ल्याउँछ भनेको छ नि। तपाईँ हामी अब ढुङ्गेरी जमिनमा परेको बिउ होइन, तपाईँ हामी असल जमिनमा परेको बिउ, हामी फस्टाउने बिउ, हामी उन्नतिको बिउ, हामी आनन्दको बिउ। धन्यवाद गर्छु। त्यही भएर तपाईँ हामीले परमेश्वर पिताले खेत दिनुभयो भने हामीले त्यहाँ रोप्न सुरु गरिहाल्नुपर्छ, बुझ्नुभयो? रोप्न सुरु गरिहाल्नुपर्छ। यो पनि खेत हो, यो पनि खेत हो। वचन पनि बिउ हो, जन पनि बिउ हो, तपाईँ हामीले दिएको आदर सम्मान पनि बिउ हो, बुझ्नुभयो? यो सबै बिउलाई कसले रक्षा गर्नुहुन्छ त? परमेश्वर पिताले सुरक्षा गर्नुहुन्छ, राख्नुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु। आजको विशेष प्रार्थना भनेको पुरानो कुरालाई त्याग्नु, पुरानो सब कुरालाई त्यागेर सबै परमेश्वरले दिनुभएको नयाँ कुरा अप्नाएर हेर्नुहोस्, अनि हुन्छ कि हुन्न आफैले प्र्याक्टिकल गरेर हेर्नु। परमेश्वरले भन्नुभएको छ तैँले प्र्याक्टिकल गरेर हेर, तैँले जाँचेर हेर भन्नुभएको छ। डाक्टरले भन्छ मैले जाँच्छु है तिमीलाई 10 दिनको औषधि दिन्छु है, खाएन भने ठिक भएन भने आऊ भन्छ। तर परमेश्वरले भन्नुहुन्छ तैँले मलाई जाँचेर हेर, त आजै हिँडेनस् भने प्र्याक्टिकल गरेर हेर भन्नुभएको छ परमेश्वरले। बुझ्नुभयो? आजै प्र्याक्टिकल गर्नु, आजै म हिँड्न सक्ने होइन, म हिँड्न सक्ने भइसकेँ पिता, मलाई हिँडालिसक्नुभयो। धन्यवाद गर्नुहोस्। असल ठाउँको खोजी गर्नुहोस्, हैरान भएर नहिँड्नुहोस्, लखतरान भएर त्यो अघि हिँडेको जस्तै गरेर लखतरान भएर नहिँड्नुहोस्। सही कहाँ हो, मेरो लागि सही खेत कहाँ छ, मेरो लागि सही बिउ कहाँ छ त, त्यसको खोजी गर्नुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशू भएर त परमेश्वरको वचन आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो, त्यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु।